आदरणीय दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि पूर्व उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद।
आफूले सोचेको जस्तो नभएपछि अनि maybe I was too young, त्यतिखेर म धेरै यङ पनि थिएँ,
प्रेमराजा महत कलाकारसँग सम्पर्क गरेर अब के गर्ने, भिजिट भिसाको म्याद त सकिँदैछ भनिसकेपछि तपाईँ जतिको मान्छेलाई पर्मानेन्ट रेजिडेन्स पिआरको लागि प्रोसेसिङ गर्न सकिन्छ भनेर उनले सहयोग गरिसकेपछि उनी अनि अगाडि बढेर त्यसरी बसेका हुन् भन्ने उनी आफैले भनेका छन्।
त्यस्तो कतिवटा प्लानहरू त्यतिखेर गरेको थिएँ। त्यो सबै चाहिँ नहुँदाखेरि एक किसिमको नैराश्यता आयो त्यहाँनिर, किनभने अब आफूले सोचेको जस्तो नभएपछि अनि maybe I was too young, त्यतिखेर म धेरै यङ पनि थिएँ, मैले राम्रोसँग डिसाइड पनि गर्न सकिनँ होला, आफू कति लोकप्रिय छु अथवा छैन भन्ने पनि राम्रो हेर्न सकिनँ कि, त्यो भएर पनि अनि म अमेरिका गएँ। अमेरिका गइसकेपछि त्यहाँ गइसकेपछि अब त्यो त्यतिखेरको चाहिँ त्यहाँको इमिग्रेसन रुल कस्तो थियो भने कोही पनि मान्छे एज अ भिजिटर, म चाहिँ एउटा भिजिटरको रूपमा गएको थिएँ, भिजिटरको रूपमा गइसकेको मान्छेले आफूलाई स्टुडेन्ट भिजामा त्यसलाई आफ्नो भिजालाई ट्रान्सफर गर्न सक्दैन थियो, स्टुडेन्ट बन्न सक्दैन थियो। स्टुडेन्ट बन्न नसकेपछि अनि त्यहाँ चाहिँ के आइडिया आयो भने ए यस्तो भयो भने त्यहीँको चाहिँ नि पर्मानेन्ट रेजिडेन्सी चाहिँ नि फाइल गऱ्यो भने चाहिँ सकिन्छ है भन्ने सिलसिला चल्यो। अनि पर्मानेन्ट रेजिडेन्सी फाइल गर्न मिल्छ तिमीहरू जस्तो मान्छेले भनेर मलाई सधैँ सहयोग गर्ने, सबै नेपालीलाई सहयोग गर्ने आदरणीय दाजु प्रेमराजा महतले बताउनु भयो मलाई।
प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै मात्र स्पेन भ्रमण गरेर फर्किनुभयो, तर त्योसँग जोडिएर यावत प्रश्नहरू संसदमै उठे। रासोपाकी सोभिता माननीयज्यूले भन्नुभयो स्पेन भ्रमणका क्रममा गएका सबै नेपालीहरू फर्किएनन्, कहाँ गए, यस्तो कुराहरू उठेको छ। भिजिट भिसासँग जोडिए यी विषयहरू, उहाँहरू पनि भिजिट भिसामै जानुभएको थियो। उता गृहमन्त्री भन्दै हुनुहुन्छ तपाईँकै सभापति रवि लामिछाने जो अहिले प्रतिपक्षका लागि रूपन्देहीमा थुनामा हुनुहुन्छ, उहाँ पनि भिजिट भिसामै जानुभएको थियो भनेर भनिसकेपछि त्यो पनि चर्चामा छ। सीपी मैनालीज्यू, यो बताइदिनुहोस्, भिजिट भिसा प्रकरण छानबिन गर्न भनेर एउटा संसदीय छानबिन भन्दा पनि न्यायिक छानबिन बनाउनुपर्छ भन्दै गर्दाखेरि पूर्व मुख्य सचिवको नेतृत्वमा बनेको छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउँछ ल्याउँदैन, त्यहाँ टिओआर नै फरक दिएको भन्ने छ। जे विषय उठेको थियो त्यो विषय छानबिन गर्नका लागि होइन, टिओआर अरू नै विषयमा दिएको भनेपछि त्यो पनि त्यहाँबाट पनि सत्य तथ्य आउँछ आउँदैन। के भन्नुहुन्छ गृहमन्त्रीको रवि लामिछाने लक्षित त्यो भनाइ, प्रधानमन्त्रीको स्पेन भ्रमणपछि उठेका यी नैतिक प्रश्नहरू, यहाँबाट सुरु गरौँ।
प्रश्नको लागि धन्यवाद। अब तपाईँ यस्तो भनौँ, प्रधानमन्त्रीले एउटा विकासमा वित्तीय अर्थको भूमिकाको सन्दर्भमा स्पेन भ्रमणमा गएको र तत्सम्बन्धित केही विषयहरूलाई तपाईँले उठाउनुभयो। हुन त अब त्यो भ्रमणको सन्दर्भमा कतिपय मान्छेहरूले त्यो गुड फर नथिङ, त्यो कुनै अर्थ न वर्थ गोविन्द गाई जस्तो पर्यो, त्यो नेपालको निम्ति समयको बर्बादी, पैसाको बर्बादी भनेर पनि कतिपयले टिप्पणी गरेको मैले सुने। अब त्यो एउटा रिचुअल काम हो। अब युएनले आयोजना गरेको अब विकासमा वित्तीय अर्थको भूमिकाको सन्दर्भमा चाहिँ त्यो गएको हुन्। तर त्योभन्दा ठुलो कुरो त्यसको उपादेयता भन्दा पनि अब घुमघाम गरे कोही राष्ट्रका प्रमुख अथवा कार्यकारी प्रमुख अथवा राष्ट्राध्यक्षहरूसँग भेट भयो होलान्, तीकै राजासँग भेट गरेर भोज खाएर आयो होलान्, यिनै यस्ता कुराहरू मात्रै हुन् है।
फर्किए, सरकारी टोली फर्कियो, बाँकी रहेका मान्छेहरू उहीँ रहे भन्ने छ।
अब
स्पेन भनेको चाहिँ युरोपको एउटा चाहिँ यस्तो देश हो जहाँबाट अन्य युरोपियन कन्ट्रीहरूमा पनि सजिलै जान सकिने भनेर त्यहाँ कतिपय व्यक्तिहरू चाहिँ नफर्किएको सन्दर्भ उठ्दाखेरि चाहिँ यहाँ भिजिट भिसा र सामान्य मानिसबाट रकम असुली गर्ने, विदेशमा त्यसरी चाहिँ एक खालको मानव तस्करी गर्ने भन्ने चर्चा त चलिरहेको बेलामा त्यहाँ पनि त्यस्तो भयो भन्दै गर्दा यसलाई कसरी लिन सकिन्छ?
अब त्यो भने अब टुरिस्ट जस्तो भएर भिजिट गर्न जाने र उतै आफ्नो कामको निम्ति विदेशमै बस्ने उद्देश्यले जो काम गरिन्छ त्यसको निम्ति भिजिट भिसा बदनाम भएको हो।
हो, एकातिर भिजिट भिसा अवसरको रूपमा पनि नेपाली जनताले बुझ्ने गरेको अवस्था छ।
तर आफैमा भिजिट भिसा होइन
खास खास देशमा जानका लागि भिजिट भिसा पाएर जान पाए पनि हुन्थ्यो भन्ने एकातिर छ भने अर्कातिर त्यसैलाई फेरि मानव तस्करी भनिएको छ। यो बाध्यता चाहिँ हाम्रो देशमा कहिलेसम्म हुने
यसो हो भने भिजिट भिसा भनेको भिजिटको निम्ति, भ्रमणको निम्ति केही दिन राम्रो रमाइलो गर्नको निम्ति भिसा लिने, तर उतै बस्ने, विदेशमै बस्ने।
हो? रवि लामिछाने पनि त्यही गरेको भनेर सगरमाथा टेलिभिजनसँगको रवि लामिछानेको एउटा अन्तर्वार्तामा रवि लामिछाने स्वयंले स्वीकारेको अवस्था छ।
अब यो त्यस कारण भिजिट भिसा भनेको केही यात्रा गरेर फर्कने ढङ्गले भिसा लिने कुरालाई भिजिट भिसा भनेको हो। तर त्यसलाई दुरुपयोग गर्दै कतिपय मान्छेहरू अब यहाँ भनौँ न भिसा लिने ठाउँमा अथवा त्यो अनुमति लिने ठाउँमा मान्छेलाई प्रभावित पारेर भिजिट गरेर फिर्छु भनेर भिसा लिने, तर त्यहीँ बस्ने अथवा त्यहाँबाट अरू मुलुकमा जाने कामको निम्ति दुरुपयोग गर्छन् र त्यसै कारणले यो बदनाम भएको हो। त्यसैको त्यस्तो जानी जानी भनौँ न त्यसरी जान अनुमति दिनेहरूलाई पनि भनौँ न त्यो पनि पैसा खुवाउने जुन प्रचलन छ त्यसले गर्दा नै भिजिट भिसा चाहिँ बदनाम भएको हो। कतिपय अनेपालीहरू पनि नजिकको विदेश अथवा टाढाको विदेशीहरू पनि अब नेपाली पासपोर्ट बनाएर भिजिट भिसा बनाएर बाहिर जाने र उतैबाट पैसा कमाउनपट्टि लाग्ने अथवा अरू आफ्नो धन्दापट्टि लाग्ने जस्ता काम भएकोले नै भिजिट भिसाबाट दैनिक 50 लाख जति गृह मन्त्रालयमा उठाउने र बाँडेर खाने भन्ने केस चलिरहेको छ।
राप्रपाका नेता दीपक सिंहले चाहिँ त्यो रकम प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीसम्म पनि पुग्थ्यो भनेर संसदमै आरोप लगाए, प्रधानमन्त्रीले पनि तान्ने प्रयास गरे। यसरी चाहिँ यो भिजिट भिसा प्रकरण उछेलिएको छ यतिखेर चाहिँ चर्चामा छ।
अनि यो जुन छ यसमा जुन संसदमा जो कुरा उठ्यो, अब यात्रा गर्ने नाउँमा, टुर गर्ने नाउँमा भिसा लिने र उतै आफ्नो धन्दाको निम्ति विदेशमै बस्ने हरूले अब त्यो भिसाको व्यवस्था गर्न अथवा त्यो अनुमति प्राप्त गर्न यहाँ अध्यागमनबाट छिर्नको निम्ति जुन पैसा तिर्छन् त्यसबापत त्यो भिजिट भिसाको कुरा बदनाम भएको हो, होइन। टुरको निम्ति, भ्रमणको निम्ति भिसा लिने कुरा आफैमा खराब होइन, तर त्यस नाममा विदेशमै बस्ने र आफ्नो जे धन्दा छ, उद्देश्य छ त्यो पूर्ति गर्ने मानिसहरूले यहाँ विभिन्न निकायहरूमा घुसपेस गरेर जो गएका हुन्छन् त्यसले गर्दा भिसा को काम चाहिँ त्यो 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 काम चाहिँ बदनाम भएको हो, होइन।
हो महासचिवज्यू, अब
त्यस कारण अब होला न, अब भनौँ न अब रवि लामिछाने पनि भिजिट भिसामा गएर ओभरस्टे गरेका पनि होलान्, होइन।
हो
त्यो त खोजनीतिमा थाहा होला। अहिले प्रधानमन्त्रीसँग यो स्पेनमा एउटा गोष्ठीमा भाग लिनको निम्ति जाने टोली सँगसँगै कतिपय मान्छे जाने र उनीहरू उतै बसे यता आएनन् भन्ने जो आरोप लगाएको छ एउटा गम्भीर आरोप हो, होइन।
होइन, आउन पनि सक्छन्, समय त हुनसक्छ।
त यो र अब यस्तोमा जसले यो होइन कुरा अगाडि सारेका छन् अथवा यो आरोप लगाएका छन् उनीहरूले अब को को गएका थिए, को को फर्के, को को फर्केनन् भन्ने कुरा तथ्य सार्वजनिक गर्नु पर्यो, होइन।
अब भिजिट भिसा भने 15 दिनको, 1 महिनाको, 3 महिनाको त्यस्तोसम्म हुने हुनाले हो गर्नु पर्यो। होइन, यहाँ त कस्तो देखियो भने महासचिवज्यू, गाँड कोराकोर, एकले अर्काको भण्डाफोर गर्ने।
त्यस्तो भयो भने
हुन त यो भ्रष्टाचार नियन्त्रण अथवा भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा राम्रै हुनसक्छ, यद्यपि संसदमा अहिले त्यस्तो देखिएको छ र भिजिट भिसाकै विषयलाई लिएर यतिखेर रासोपा, राप्रपा लगायतका दलहरूले पटक पटक संसद बहिष्कार गर्ने, विरोध गर्ने क्रम जारी छ। तर सत्ता पक्ष भने यसका बीचमा पनि संसद निरन्तर रूपमा सुचारू गरिरहेको अवस्था छ। यस्तो छ हाम्रो देशमा, हेर्नुहोस्।
अनि यसो भएर महत्त्व यसलाई यसरी भनौँ कि जब संसदमा यो कुरा उठ्यो, प्रधानमन्त्री जुन स्पेनमा जुन कार्यक्रममा जानुभयो त्यो कार्यक्रमकै नामबाट अरू पनि मान्छे गएका थिए र कतिपय फर्के कतिपय फर्केनन् भनेर जो आरोप लागेको छ, यो आरोप लागेपछि त यो त सजिलै कुरा हो। सरकारले चाहिँ कतिजना गएका थिए र ती फर्कने जानेहरू सबै फर्केका हुन् भन्ने कुरो बताउनु पर्यो, देखाउनु पर्यो, सबै फर्काउने निराधार हो भनेर। अब सरकार चाहिँ सदनमै त्यस्तो आवाज उठ्दा पनि त्यसलाई रेकर्डिङबाट हटाउन चाहिँ उद्धत हुने, तर प्रधानमन्त्रीसँग गएको टोली अथवा त्यो टोलीसँगै गएका मान्छेहरूको नावली दिएर उनीहरू सबै फर्केका छन् भनेर किन भन्न नसक्ने?
हो, अब यो भिजिट भिसाको विषय उठिसकेपछि
अब यो चाहिँ यो कुरो उठाउन पाउँछ एउटा सांसदले, त्यस्तो लाग्यो, तर त्यो सांसदले पनि जिम्मेवार भएर उसले आफ्नो तथ्यको आधारमा कुरा गर्नु पर्यो र वास्तवमा जसले यो कुरा उठाए उनले यो बताउनु पनि पर्यो कि नजानेहरू, त्यो भ्रमणको क्रममा जानेहरू को को आएनन् भनेर उनीहरूले पनि भन्नु पर्यो।
हो हो, तथ्यमा आधारित भएर बोल्न पर्यो।
अब र यसरी अनि त्यो के भने अब तपाईँले अघि नै भन्नुभयो, त्यहाँ गएर नआउने र उतै लापता हुने र उतै आफ्नो धन्दाको निम्ति जाने हुँदा त्यसरी जान त्यसरी लाने मान्छेहरूलाई उनीहरूले पैसा दिन्छन्, पैसा खुवाउँछन्।
हो, त्यस्तो छ कुरा।
अब प्रधानमन्त्रीको टोलीमा जानेहरू जम्मै फर्केनन् भने यो छलफल अध्ययनको कुरा हो।
अनि प्रधानमन्त्रीको टोलीमा गएकाहरू फर्किएका, तर त्यो कार्यक्रममा प्रधानमन्त्रीको टोलीबाट मात्रै नजाने अरू विभिन्न एनजिओ आइएनजिओहरूले त्यो कार्यक्रममा सहभागी हुन नेपालीहरू पठाउने र त्यसरी पैसा असुली गरेर उतै बस्ने खालको वातावरण बनाउने खालको चर्चा चल्यो।
हो। अनि यसको खोजी गर्नु पर्यो। यसरी जाने पठाउन पनि यसरी पठाउने प्रचलन भएर नै हल्ला भएको हो।
हो।
जाने पनि छन्, तर यही पर्टिकुलर केसमा गए कि गएनन् उनीहरूले त्यो कार्यक्रममा त्यो कार्यक्रमको नाममा अब सरकारको टोली प्रधानमन्त्रीको नेतृत्वमा गयो, त्यो बेग्लै भयो। त्यसमा जाने पनि सबै फर्केका छन् या छैनन् बताए भयो होइन। अब त्यो बाहेक अरू पनि एनजिओहरूले पठाएका छन् भने तिनीहरू पनि त्यहाँ त्यो कार्यक्रममा सहभागी हुने नाममा जाने र उतै बसेर आफ्नो धन्दा गर्ने काम गरेका छन् भने पनि यो पनि खोजी नीति हुनु पर्यो।
हो। अब केही समय अगाडि प्रदेश नम्बर 1 का मन्त्री सहित त्यहाँ चाहिँ केही व्यक्तिहरू त्यसरी गएका र अध्यागमन विभागबाटै डिकोड भएको र यहाँ चाहिँ मुद्दा मामिला भएको पनि विषय ताजै छ।
जापानमा गएको कुरा हो त्यो होइन। अनि यस्तो कुरा चाहिँ जस्तो भनौँ न, यस्तो किसिमको प्रचलन छ र नै हल्ला भएको हो होइन। त्यही कारण यो आवाज उठिसकेपछि सरकारको काम हो कि त्यो कार्यक्रममा जानेहरू मध्ये को को चाहिँ फर्केनन्, को को फर्केका हुन् भनेर सार्वजनिक गर्नु चाहिँ सरकारको काम हो। ऊ गर्दैन भनेदेखि उसले आफ्नो आफ्नो आरोपबाट ऊ भाग्न खोजेको, बस्न खोजेको होइन।
अब यही बिचमा नि
त यो चाहिँ गलत कुरा हो।
यही बिचमा गृहमन्त्री रवि लामिछानेका प्रति भिजिट भिसाकै विषयलाई लिएर प्रश्न उठिसकेपछि बनेको छानबिन समितिका विषयमा त्यहाँ पनि सन्देह, त्यो एक खालको शङ्का।
अनि अब त्योबाट त्यस्तो तथ्य आउन सक्ने किन पनि देखिन्न भने अब पाँचवटा मन्त्रालयका सहसचिवहरू र पूर्व सचिवलाई राखेर होइन जुन बनाएको छ त्यसले त्यसबाट चाहिँ अब त्यसले के म्यान्डेट पाएको छ त्यो पनि हेर्न जरुरी छ।
हो। हो।
टिओआर के हो त्यो पनि हेरौँ। र त्यस्तोबाट चाहिँ जुन भिजिट भिसाको नाममा चाहिँ बाहिर कुनै पर्यटनको उद्देश्यले जाने र यता नफर्कने र उतै बस्ने उद्देश्यले जो गएका छन्, जसले पठाएका छन्, अब त्यसको विषयमा आवाज उठेपछि यो आयोग बनेको छ। त यो आयोगले जुन समितिकी आयोग बनेको छ, अब जुन किसिमको यसको संरचना छ त्यो संरचना भएको त्यो छानबिन समितिले अब त्यसरी अब टिओआर पनि के पाएको छ र त्यसले
टिओआर नै फरक पाएको भन्ने समाचारहरू बाहिर
अब त्यो कस्तो छ त्यो त मैले पढिसकेको छैन।
हुन्छ। अब यही बिचमा नि
त्यस कारण यस्तोमा त्यस्ता मान्छेहरूलाई पठाएका पनि हुन सक्छन्, अब उता बसेका पनि हुन सक्छन् होइन।
महासचिवज्यू, यही बिचमा गृहमन्त्रीले जुन प्रश्न तेर्स्याए संसदमा रवि लामिछानेलाई लक्षित गर्दै, त्यसले चाहिँ के सङ्केत गर्छ? जस्तो तपाईँकै सभापति अथवा रवि लामिछाने पनि भिजिट भिसामै गएका थिए नि भनेर त्यहाँ रोस्टमबाट बोल्दै गर्दा त्यसको अर्थ के हुनसक्छ? त्यो कति आवश्यक थियो?
होइन। अनि एउटा कुरा के हो भने उनले जुन ढङ्गले दैनिक 50 लाख जति उठाइयो भन्ने जुन आरोप छ, यो आरोप चाहिँ प्रकारान्तरले गृहमन्त्रीमाथि पनि लागेको हो, प्रकारान्तरले ठाडै होइन, त्यो मुक्त हुन सक्दैनन् होइन।
हो। अनि रवि लामिछाने त्यसरी गएका थिए भन्दैमा अब त्यो आरोपबाट मुक्त हुन सक्ला नि त गृहमन्त्री?
त्यसरी गएका थिए, भिजिट भिसामै गएका थिए भने उनी अब ओभरस्टे भएर बसे कि होइन, कहाँ बसे, कसरी आए होइन,
अनि उनले त भिसा परिवर्तन गरेर अब पिआरसम्म हुँदा हुँदै त्यहाँको नागरिकता लिएर पासपोर्ट पनि लिएको अवस्था त छर्लङ्गै छ।
होइन। त्यही कारण त्यो के के हो भन्ने कुरा
तर प्रक्रियागत रूपमा त्यसरी आफ्नो भिसाको स्ट्याटसलाई परिवर्तन गर्नुलाई
होइन होइन। अनि यसो नि अब मान्छेहरूले भिजिट गर्नको लागि उसले टुरिस्टको हैसियतमा उसले भिसा लिन्छ, उसले त्यो समयबाट फर्कनुपर्छ। अब कोही कोही फर्किँदैनन् भने उनीहरूले कानुन पुर्याएर कि त त्यसलाई बदल्न उनीहरूले सक्नुपर्छ होइन, त्यसलाई वैधानिक भएर बस्नु पर्यो।
हो।
अब उद्देश्य नै विदेशमै बस्ने र उतै कमाउने ढङ्गले जो गइरहेका छन् र त्यो बुझी बुझिकन यताका मान्छेले पठाइरहेका छन् भने यो अपराधिक कार्य हो। त्यसमा पनि नेपाली मात्रै नभएर विदेशीहरू पनि नेपाली पासपोर्टबाट गएका छन् भन्ने प्रचारमा छ होइन। अब त्यसलाई नै खोज्नको निम्ति यो एउटा पूर्व सचिवको नेतृत्वमा अब सहसचिवहरूको विभिन्न मन्त्रालयका सहसचिवहरूको एउटा टोली जुन बनेको छ, यसले अब के टिओआर पाएको छ र त्यसले पाएको टिओआर जनताले खोजे अनुसारको टिओआर छ कि छैन र त्यो टिओआर ठिकै छ भने पनि त्यस अनुसार उसले काम गर्छ कि गर्दैन भन्न सकिँदैन, त्यो हेर्न बाँकी छ।
हो। हो। रिपोर्ट के आउँछ त्यो त हेर्न बाँकी छ, हामी हेरौँला महासचिवज्यू।
अब हेरौँ त्यसको काम के हुन्छ।
अब रवि लामिछानेसँगै अलिकति विषय प्रसङ्ग हामीले गरिरहँदाखेरि रवि लामिछानेलाई अन्याय भयो भन्दै राजनैतिक दलका नेताहरू मात्र होइन, जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहितको त्यहाँ हस्ताक्षर अभियानमा सहभागिता देखियो। पछिल्लो पटक त देशका चर्चित कलाकारहरू आज हिजो मात्रै चाहिँ मनिषा कोइराला जो बलिउडकी चर्चित नायिका, मुम्बईकी, इन्डियाकी, उनले पनि चाहिँ हस्ताक्षर सङ्कलन गरेको यो दृश्यहरू देख्दाखेरि अहिले त एक खालको यस्तो अभियान सुरु गरेको छ रासोपाले कि र त्यसमा समर्थन जनाउने ती व्यक्तिहरूले पनि स्वीकारेका छन् रवि लामिछानेलाई साँच्चै अन्याय भएकै हो। यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ महासचिवज्यू?
अनि यो एउटा कुरा के हो भने अब एउटा केही अस्वाभाविक काम त भएको छ होइन। कतिपय ठुल्ठुलो मुद्दा लागेका अरबौँ करोडौँ भनौँ हानि नोक्सानी भएर भ्रष्टाचार भएका मुद्दा लाग्नेहरू पनि
धरोटीमा छुट्ने रवि किन छुटेनन् भन्दा जनताले त्यसरी समर्थन गरेको अवस्था पाइयो।
धरोटीमा छुटेका छन् होइन। अब रविले पनि अब भनौँ न अब त्यो उनको मुद्दा पनि अब करोडौँ अरबमै परेको छ, नपरे सानो रकम त छैन। अब विभिन्न अदालतबाट उनले धरोटीबाट छुटे पनि पछिल्लो पटक चाहिँ उनी छुटेनन् होइन। अहिले उनी मुद्दामा छन् अनि अहिले जेलमा छन्। अब त्यो सुविधा रविले पनि पाउनुपर्छ भनेर रविका पार्टीका मानिसहरूले माग गर्नु एउटा कुरा हो होइन।
अब यसले छुटाउनका लागि हो,
र अब त्यस विषयमा उनीहरूले सायद मुद्दा पनि हाल्न सक्लान्, त्यो एउटा आफ्नो कुरा छ।
अनि यो कलाकारहरूको समर्थन जुन देखियो नि, यसले चाहिँ के सङ्केत गर्छ?
तर
साँच्चै अब रवि लामिछानेलाई छुटाउनका लागि सरकारलाई दबाब प्रभाव पार्न सक्छ यी अब विशिष्ट कलाकारहरूको पनि सहभागिता देख्दा?
अनि यसो अब एउटा कुरा के हो भने अदालतको निर्णयबाट बसेका जेलमा परे र उनलाई पटक पटक अरू मुद्दाहरू पनि विभिन्न थपिरहन्छन्। अब सर्वोच्च अदालतले अब भनौँ न उचित न्याय निरूपण गर्नुपर्ने हो होइन। अब उत्तिकैमा ठुल्ठुलो रकमको भ्रष्टाचार गरेको आरोप लाग्नेहरू धरोटीमा छुट्ने, अब यिनले चाहिँ धरोटी दिँदा पनि 3-4 पटक त छुटे, तर पछिल्लो पटक नि छुटेनन्
हो। पछिल्लो पटक उच्च अदालतमा उनी आफै गए, त्यसकारण उनकै कारणले पनि उनी अहिले चाहिँ पूर्वपक्षका लागि जेलमा बस्नु पर्यो भन्ने पनि चर्चा हुन्छ।
होइन।
यदि उनी उच्च अदालतमा गएका थिएनन् भने त उनलाई चाहिँ रिहाई गरेरै, धरौटीमा रिहाई गरेरै अनुसन्धान गरिरहेको अवस्था थियो नि भन्ने चर्चा त्यो कोणबाट पनि चर्चा हुन्छ नि।
अब त्यस्तो भएकोले गर्दा होइन, अब यो त अब न्याय निरूपणको कुरा हो। अब यसको राजनीतिक फैसला भन्दा पनि अब यसलाई यस्तो व्यवहारको विरुद्धमा अदालतमा जाने पनि ठाउँ होला होइन।
कुरा हो। जे भए पनि हस्ताक्षर अभियानले रवि लामिछानेलाई फाइदै गरेको छ भन्ने हो कि यो गलत भयो भन्ने हो?
होइन अब अनि एउटा अब हस्ताक्षर अभियान अब अन्याय भयो भन्ने देख्नेहरूले बोल भाषण पनि गर्लान्, जुलुस पनि निकाल्लान्, अभियान पनि गर्लान् होइन।
सही भन्छन्। हो। अब रवि विरोधीहरूले फेरि न्यायिक क्षेत्रलाई प्रभाव पार्न खोजियो, गलत भयो पनि भन्छन् होइन, यसरी टिका टिप्पणी हुन्छ।
अब अनि त्यो पनि भन्लान्। अब यो डेमोक्रेसीमा यस्तो हुन्छ, त्यो के उचित हो के अनुचित हो भन्ने कुरा चाहिँ अब यो भनौँ न कानुनी कुरा भएकोले अब त्यो मुद्दा मामलाको हिसाबले नै त्यसलाई हेर्न पनि सकिएला। एउटा ठिक छ, राजनीतिक ढङ्गले जनदबाब सिर्जना गर्ने उनीहरूले सुरु गरे, त्यो पनि कति ठिक कति बेठिक मान्छेमा विवादास्पद रहेकै छ होइन।
हो। अब हामी फेरि अर्को विषयमा कुराकानी गरौँ महासचिवज्यू।
अनि दोस्रो कुरो अदालती प्रक्रियाबाट पनि त्यो जान सक्छन् होइन, त्यो उनीहरूले पनि गर्न सक्छन्। अब अन्यायमा पऱ्यौँ भन्नेहरूले अन्यायमा नपरेकै भए पनि अन्यायमा पऱ्यौँ भनेपछि त्यसको उपचार गर्नको लागि उनीहरूले केही न केही उपाय गर्छन्। उपाय नै गर्न मिल्दैन भन्न हुँदैन भन्न पनि सकिन्न, तर हरेक प्रयत्नहरू ठिकै हुन्छन् भनेर पनि भन्न सकिन्न। यो अदालतले निरूपण गर्ने कुरा हो।
हुन्छ महासचिवज्यू, हामी छोटो छोटो गरौँ, विषयहरू एकदमै धेरै भएको हुनाले छोटो छोटो गर्न म यहाँलाई आग्रह गर्दछु।
हजुर,
अब राजावादी आन्दोलनको विषय पनि छ, यसै विषयलाई लिएर सांसद ज्ञानेन्द्र शाही भन्दैछन् राजावादीहरूकै कारण राजावादी आन्दोलन तुहिँदैछ। एकातिर यस्तो छ भने अब भर्खरै मात्र गत 23 गते राजाको ज्ञानेन्द्र शाहको शुभ जन्मोत्सव पनि भव्यताका साथ मनाइएको दृश्यहरू हामीले हेऱ्यौँ, सर्वसाधारणलाई पनि प्रवेश दिएको र आफू समर्थक थुप्रै नेता कार्यकर्ताहरूको भिड लागेको हामीले देख्यौँ। र यही बिचमा फेरि राजासँग जोडिएका भनिएका दुर्गा प्रसाई पनि पूर्वपक्षका लागि थुनामा रहिरहेको अवस्थामा उनले एक स्ट्याटस मार्फत लेखेका छन्। राष्ट्रिय राजनीतिक वृत्तमा चर्चामा रहेका उनले म चाँडै फर्कन्छु तपाईँहरूको माझमा भनेर लेखेका छन्। उनी अब चाँडै रिहा हुँदैछन् भन्ने चर्चा पनि छ। योसँग जोडिएर हेर्दाखेरि के साँच्चै राजावादीहरूकै कारणले राजावादी आन्दोलन तुइएको हो भन्ने एउटा प्रश्न उठ्यो। हुन त गणतन्त्रवादीहरूले राजा भनेका राजाको नाम लिएको सुन्न चाहँदैनन्। तपाईँ पनि गणतन्त्रवादी नै, तर राष्ट्रवादी भन्नुहुन्छ, राष्ट्रभक्त भन्नुहुन्छ, राजालाई एउटा स्थान दिनुपर्छ भन्ने तपाईँको मनसाय हो भन्ने बुझिन्छ। यो विषयमा पनि हामीले विगतमा थुप्रै चर्चा गऱ्यौँ। दुर्गा प्रसाई पनि छुट्ने अवस्था भयो, अब बर्खा पनि सकिँदैछ, राप्रपा लगायतले पनि अब बर्खाको समयलाई भनेर स्थगित गरेको यो आन्दोलन आगामी दिनमा कसरी अगाडि बढ्ने आकलन गर्न सकिन्छ सर?
अनि एउटा कुरा के भने यस्तो, अब यो चैत 15 गतेको तिनकुनेको त्यहाँको सभा र विरोध प्रदर्शनको क्रममा जुन ढङ्गको दमन सरकारले गर्यो, जुन ढङ्गले सरकारले दमन गरेर मान्छेलाई उत्तेजित बनायो, त्यसको सारा दोष त्यो कार्यक्रमका आयोजकहरूमाथि सरकारले लगाइरहेको छ। मलाई लाग्छ यो दोष यसरी सारा दोष उनीहरूमाथि लगाउने कुरा सही होइन। त्यो कार्यक्रम विरोध प्रदर्शन गर्ने, जनसभा गर्ने, शान्तिपूर्वक जनसभा गर्ने काममा संलग्नहरूले बार बार भनिरहेका छन् कि यदि हामी दोषी हौँ भने अब उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाऊ, त्यसले बनाउनुहोस् र त्यसले चाहिँ हामीलाई दोषी देखाउँछ भने त्यहाँ भएको हत्या हिंसामा हामी होइन आन्दोलनकारीहरू त्यो आयोजकहरू दोषी हुन्छन् भने उनीहरूमाथि कारवाही हुने कुरामा हाम्रो आपत्ति रहँदैन।
बनाएनन्। अब त्यहाँ पत्रकारिता गरिरहेका सुरेश रजकको मुखबाट चाहिँ एकदम धुवाको ठुलो मुस्लो छिरवरेर त्यसरी चाहिँ मृत भए भन्ने यता पोस्टमार्टम रिपोर्ट आयो।
तर उनीहरू त्यो तर
अब उनको ज्यान गएको गएकै भयो, छानबिन भएन, कसले मार्यो के भयो।
त्यसै कारण यो जुन छ त्यो जुन ढङ्गको सरकारले दमन गर्यो त्यो दमन गर्ने शक्ति नै सरकारसँग थियो र कुनै पनि आरोपित मान्छे त्यो कार्यक्रम शान्तिपूर्ण विरोध सभा र प्रदर्शन गर्ने मान्छेहरूबाट त्यस्तो किसिमको कुनै हत्या हिंसा गर्ने, त्यस्तो किसिमको उपद्रव गर्ने किसिमका कुनै हाई हतियार चाहिँ सरकारले भेटेको छैन, अहिलेसम्म त्यो प्रस्तुत गर्न सकेको छैन होइन। त त्यस्तो स्थितिमा त्यो सरकार चाहिँले गरेको काम ठिक थियो भने उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्थ्यो, अहिले पनि बनाउनु पर्छ र त्यो नबनाइकन दोषारोपण गर्नु चाहिँ यो स्वेच्छाचारिता हो, यो चाहिँ सरकारको चाहिँ होइन एउटा दमनात्मक उद्देश्य हो होइन।
हो हो, स्वेच्छाचारिता हो। जताततै सरकारको चाहिँ यसरी एक खालको आलोचना हुने अवस्था यो देशमा आएको छ।
अब यस्तो हो। त्यसकारण यस्तो केसमा जो 60-70 जना परेका छन् जसमा दुर्गा पनि परेका छन् भने अदालतमा बहस हुँदा उनीहरूले छुट्न नहुने कुरा म देख्दिनँ। किनभने हो यदि उनीहरूले भनौँ न त्यहाँ भएको गतिविधिमा उनीहरूको भूमिका छ, हत्या हिंसा आदि इत्यादिको भूमिका छ भने त्यो प्रमाण प्रस्तुत गर्न सक्नु पर्यो। अदालतमा जाँदा त्यो प्रमाणित हुन्छ जस्तो मलाई लाग्दैन होइन।
त दुर्गा प्रसाई भन्दैछन्, मलाई हजार पटक थुन शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल र दशरथ चन्द्रलाई झुन्ड्याएको खरीको बोट काठमाडौँको कुलेश्वर नजिक अझै जीवितै छ, त्यहीँ छ।
त्यसकारण उनी
त्यहाँ लगेर मलाई हजार पटक झुन्ड्याऊ। म नेपाल र नेपाली जनतामाथि तिमी अपराधीहरूले गणतन्त्रको नाममा गरेको बर्बर अत्याचार, भ्रष्टाचार, तस्करी साथै तिनीहरूले गरेको एक एक कुकृत्य विरुद्ध बोलिरहनेछु। यस्तो छ दुर्गा प्रसाईको भनाइ।
ठिक छ, उनले त्यो भने वास्तवमा होइन त्यो चाहिँ एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग नबनाइकन अब त्यस्ता भनौँ न त्यो जुन घटना भएको छ त्यसमा कुन शक्तिको कुन व्यक्तिको के भूमिका छ भन्ने कुरा खोजीनीति नगरिकन खालि सरकार र उसका निकायहरूले होइन सरकारले दिएको निर्देशनअनुसार काम गर्ने निकायहरूले गरेको कामको आधारमा नै जो 60-70 जनालाई मुद्दा लगाइएको छ न्यायालयबाट उनीहरूले
अब उनीहरू रिहाई भइसकेपछि चाहिँ नि बर्खा पनि सकिने अवस्था र उनी पनि रिहाई हुने अवस्था आइसकेपछि राजावादी आन्दोलनले कस्तो रूप लिएला?
सुन्नु उनीहरूले चाहिँ अब त्यो न्यायालयबाट उनीहरूले न्याय पाउनुपर्छ होइन। उनीहरू छुट्नु कुनै ठुलो कुरा होइन। दुर्गा प्रसाईले म छुट्न पाउनुपर्छ, म छुट्छु, मेरो दोष छैन भन्न सक्छन् उनी होइन। र उनलाई यस हदसम्म दमन गर्ने र ठुलो सजाय दिने गर्ने कुनै आधार सरकार छ जस्तो मलाई लाग्दैन होइन। अब यो एउटा बेग्लै कुरा भयो होइन।
त्यही त ज्ञानेन्द्र शाहीले राजावादीकै कारण राजावादी आन्दोलन त यो भन्नु, दुर्गा प्रसाई लगायत पनि निस्किसकेपछि अब म लडिरहन्छु भन्ने उनको त्यो स्ट्याटसले
त्यस कारण अब होइन यो दुईटा पनि यो अन्तर्विरोधयुक्त कुराहरू भयो।
छोटो मिठो गरौँ है।
वास्तवमा राजालाई जुन ढङ्गले हटाइयो, एउटा विश्वासघात गरेर हटाइएको कुरालाई राप्रपाले 2065 सालको जेठ 15 गते रातिदेखि निरन्तर भन्दै आएको छ कि अनुचित ढङ्गले हटाइयो, होइन। त्यसकारण यो निषेधको राजनीति नगरियोस्, अब देशलाई होइन पूर्ण प्रजातन्त्रबाट अगाडि लगाइयोस् र देशमा भएका सहमति अनुसार आएका सबै पूर्ण प्रजातन्त्रलाई मान्ने शक्तिलाई स्थान दिइनुपर्छ भन्ने कुरा राप्रपाले भनिरहेको छ 2065 सालको जेठ 15 गते रातिदेखि नै भन्दैछ।
होइन, उनीहरूले भनेको कुरा एक ठाउँमा छ।
र अहिले त्यसपछि त्यति मात्रै होइन, यो स्वर लामो समयसम्म अधुरो रह्यो। त 72 सालको असोज 3 गते संविधान जारी भएपछि संविधानबाट थोपरिएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो चाहिँ उदारवादी अर्थतन्त्र, अब मिश्रित अर्थतन्त्रको सट्टामा उदार विदेश नीति लगायत गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाउने, विदेशमा मान्छेलाई पठाउन दुरुत्साहित गर्ने जे जति कामहरू भएका छन्, यी कामहरूको विरोधमा जनता उठेका छन् र जनताका त्यस्ता कामहरू, सत्ताधारीहरूका त्यस्ता कामहरूप्रति जनतामा असन्तुष्टि छ, आक्रोश पनि छ।
हो।
र जनतामा रहेका ती असन्तुष्टि र आक्रोश नगरी नहटिन्जेल राजावादीहरू अथवा राष्ट्रवादीहरूले गरेको आन्दोलन मर्दैन, होइन?
ए भनेपछि अब झन् सशक्त भएर अगाडि बढ्छ।
अनि त्यो मर्दैन, अवश्य त्यो मर्दैन। त्यस कारण अब ज्ञानेन्द्र शाहीले के भने के भनेन मलाई थाहा छैन, होइन? तर त्यो आन्दोलन चाहिँ 63 सालको वैशाख 10-11 गते भएको त्रिपक्षीय सहमति विपरीत, होइन, चाहिँ भएको काम हो।
निरन्तर चल्छ।
र त्यसको विरोधमा राप्रपाले 65 सालको वैशाख 15 गते, जेठ 15 गते बेलुकादेखि विरोध गर्दै आएको हो। र जनताको संविधान आइसकेपछि जनताले अघि भनिएका कुराहरू विपरीत काम भएर, तिनीहरू अनुकूल नभएर जनताले दुःख पाएको अवस्थामा जनताको असन्तुष्टि आक्रोश छ र त्यो रहिन्जेल अब त्यो भएपछि अब आफूलाई राजसंस्थावादी भन्ने, राष्ट्रवादी भन्नेहरूले हिजो मधुरो स्वरमा उठाएको आवाजलाई सशक्त ढङ्गले उठाइरहेका छन् र यो आवाज तबसम्म उठिरहनेछ जबसम्म दलहरूले, यी संसदवादी दलहरूले जुन किसिमको काम गरेर जनताले दुःख पाएका छन्, गरिबी, बेरोजगारी, महँगी, भ्रष्टाचार आदिको शिकार बन्नु परिरहेको छ, होइन?
हो।
कैयौँ मान्छेहरू चाहिँ मिटर ब्याजमा पीडित छन्, कति सहकारी पीडित छन्, होइन?
हो।
कति भनौँ न सरकारले पैसा नतिरेर पीडित भएका छन्।
अनि समस्यै समस्या छन्, खालि रवि लामिछानेलाई हिरासतमा राखिएको छ।
यस्ता मान्छेहरूको समस्या हल नभइकन,
मास्टरज्यू
हल नभइन्जेल राजावादीहरूको आन्दोलन रोकिँदैन।
निरन्तर हुन्छ, यो बुझ्यो, रोकिँदैन भन्ने बुझ्यो, कति सशक्त हुन्छ भन्ने कुरा हेर्नु पर्यो।
र बरु उनीहरूमा रहेको कमजोरी के हो भने बरु उनीहरूले यी दलहरूले के के खराबी गरे भन्ने कुरो राष्ट्रवादी राजावादीहरूले जनतालाई बताइरहनु पर्दैन, यो सबै कुरा धेरै कुरा थाहा छ।
हो। हो।
तर के भने उनीहरूले जुन ढङ्गले राजा ल्याउने व्यवस्था बदल्ने कुरा भनेका छन् ती कुरा के हुन्?
अब
अब आउने राजा राष्ट्रवादीहरूले कसरी कस्तो राजा ल्याउन खोजेका छन्, कस्तो डेमोक्रेसी ल्याउन खोजेका हुन्, कस्तो व्यवस्था ल्याउन खोजेका हुन्, कस्तो भनौँ आर्थिक सामाजिक परिवर्तनको कार्यक्रमले देशको मुहार फेर्न खोजेका हुन् भन्ने कुरा राष्ट्रवादीहरूले त्यसलाई लिखित रूपमा एकदम भनौँ न टु the point मूर्त रूपमा अगाडि सारेर व्यापक जनताको बिचमा नपुर्याइकन र जनतामा रहेका विभिन्न किसिमका भ्रम र लाई निराकरण नगरिकन भविष्यप्रति उनीहरूको जिज्ञासालाई नगरिकन चाहिँ उनीहरू उठ्न सक्दैनन्।
कस्ता त्यो पटक पटक यहाँले भनिसक्नु भएको छ, यहाँका प्रश्नहरू छन्, स्पष्ट हुनु पर्यो। हो। कन आन्दोलनले सार्थकता पाउँदैन, यसरी बुझौँ होइन हजुर? छोटो गर्नु पऱ्यो किनभने हामीसँग विषय प्रसङ्ग धेरै छन् मास्टरज्यू। हुन्छ, अब
त्यसकारण बरु यसले भन्न सकिन्छ कि सरकारको दमन उत्पीडनले धक्का लागेको छ त्यो आन्दोलनलाई, तर अहिले पनि उनीहरू आन्दोलन गर्छौँ भन्छन्, तर उनीहरूले उनीहरूमा त्यो कुन कुन उद्देश्यको निम्ति के कुरा गर्नको निम्ति आन्दोलन गर्ने भन्ने कुरा ठोस कार्यक्रम मूर्त रूपले नल्याएको कारणले उनीहरूमा एकता पनि छैन।
हो भन्छन् एकता छैन, छैन छैन
अब त्यस्तो नहुइन्जेल त्यो आन्दोलन उठ्छ भन्ने ग्यारेन्टी पनि छैन।
छैन हो, यो विषय पनि स्पष्ट हो। अब मास्टरज्यू अर्को एउटा के विषय छ भने जस्तो रवि लामिछाने र सहकारी, अघि तपाईँले पनि भन्नुभयो सहकारी पीडितहरूको कुरा गर्दै गर्दाखेरि सहकारी पीडितहरूले आफूले बचत गरेको रकम कहिले फिर्ता पाउने भन्ने चाहिँ अहम प्रश्न हो। यसै सन्दर्भलाई लिएर रविलाई मात्रै त्यसरी कारवाही गरेर उनीहरूले पाएको अवस्था छैन। हुन त सहकारी मन्त्रीले केही केहीले पाए फिर्ता पाउँदैछन् भन्दै हुनुहुन्छ, यद्यपि जीबी राईलाई चाहिँ पक्राउ गर्न सक्ने त्यो ल्याकत क्षमता भएको अहिलेसम्मका कुनै सरकारका गृहमन्त्री देखिएनन्। र अमरेश कुमार सिंह भन्दैछन्, सांसद अमरेश कुमार सिंह जो नेपाली काङ्ग्रेसका नेता थिए, अहिले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर स्वतन्त्र सांसदका हैसियतमा उनी बोल्ने गर्छन्। उनी भ्रष्टाचार विरोधी आवाजहरू उठाउँछन्, व्यथिति विरोधी आवाज उठाउँछन्, उनको प्रशंसा पनि भएको अवस्था पनि छ। जनताले त जसले चाहिँ भ्रष्टाचारको भण्डाफोर गर्छ उसलाई प्रशंसा गर्ने रहेछन् क्या। अनि उनी भन्दैछन् यतिखेर जीबी राईलाई त नेकपा एमाले र नेपाली काङ्ग्रेसी दुई ठुला दलले संरक्षण गरेर राखेको छ। पत्रकारहरूले प्रश्न गरे, त्यसका नेताहरूले भनिसकेपछि को को त नाम बताइदिनुहोस् भन्दै गर्दाखेरि उहाँले सिधै चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको नाम लिनुभयो। जीबी राई पक्राउ गर्ने विषयमा चाहिँ तपाईँको के धारणा छ? साँच्चै यस्तै हो, उनी पक्राउ पर्दैनन्? अनि उनी पक्राउ नपर्दासम्म ती पीडितहरूले कहिले न्याय पाउने, बचत रकम कहिले फिर्ता पाउने, यो प्रश्नको जवाफ के हुनसक्छ? तपाईँको विश्लेषण के हुन्छ?
अनि एउटा कुरा के भने अब अमरेश कुमार सिंहले यो कुरा भनेका छन् होइन, संसदमै भनेका छन्, सरकारले त्यसको चित्तबुद्ध जवाब दिनुपर्ने हो होइन।
हो।
त्यति मात्रै नभएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले पनि एकचोटि कैयौँ भने यस्ता दोषीलाई ल्याउन सकिन्थ्यो तर सरकारले सहयोग गरेन भनेर अख्तियार प्रमुखले पनि भनेको रेकर्ड छ।
हो। अख्तियार प्रमुखले त योसम्म भन्नुभयो कि नेपालमा भ्रष्टाचार गरेको रकम जुन सिङ्गापुरमा राखिएको भनिन्छ त्यो रकम भएको र त्यो रकम फिर्ता गर्न उक्त देश तयार भएको, तर हाम्रै देशले, हाम्रै देशको सरकारले सहयोग नगरेको भनेर पनि समाचार।
त्यो पनि भने अब कतिपय ल्याउने कुरामा पनि सरकारले सहयोग गरेन भने र उनले त्यो भने अमरेश कुमारले यो भने भन्दा यो अमरेश कुमारले लगाएको आरोप चाहिँ निराधार हो जस्तो मलाई लाग्दैन होइन।
गम्भीर विषय हो नि।
किनभने अब ठुल्ठुला शक्तिहरूले संरक्षण नदिकन यस्ता मान्छेहरू चाहिँ यति लामो समयसम्म टिक्दैनन् होइन। सरकारले सहयोग गरेन भन्ने पनि अब भनौँ सरकारकै त्यो महत्त्वपूर्ण संयन्त्रको प्रमुखले भनेका पनि छन् होइन, सांसदले नै भनेका पनि छन्। र किन उनी समातिँदैनन्? किनभने सायद उनी समातिँदा धेरै सत्ताधारी दलकै नेताहरू, मन्त्रीहरू उनको बयानले फस्ने डर भएकोले उनीहरूले उनको प्रतिरक्षा गरेका होलान्।
त्यही भनाइ छ। अब त्यसो कहिलेसम्म गरिरहने त, कहिलेसम्म गर्छन् त यसरी?
त्यो पनि त्यही कारण अब यो उनीहरू अनि यो त कुरा के भने अब उनीहरूले उद्देश्यमूलक ढङ्गले यो काम गरेको भने जबसम्म उनीहरूको तागत रहन्छ तबसम्म गरिरहन्छन् होइन।
गरिरहने भए
तर त्यसो गर्दा गर्दा उनीहरूको तागत अनन्तकालसम्म रहँदैन, निश्चित अवधिमा उनीहरू पनि सरकारमा नबस्लान्।
हो
यद्यपि दुईटा दल मिलेर आलो पालो गरेर हामी सरकारमै बसिरहौँ भन्ने उनीहरूको उद्देश्य पनि त्यही होला होइन।
होला।
त्यस कारणले यस्तो जुन आरोप छ यो आरोप चाहिँ बाहिर बस्ने भनौँ न सरकारी निकायमा नभएको एमपीले मात्रै लगाएको होइन, सरकारको महत्त्वपूर्ण निकायमा बस्नेहरूले पनि लगाएको हुनाले अब त्यो कुरा चाहिँ बिल्कुल निराधार हो भनेर मैले भन्न सक्दिनँ होइन।
सक्दिनँ।
तर जसले त्यो लुकाएका छन् त्यो उनीहरूको आफ्नो दम रहिन्जेल, तागत रहिन्जेल उनीहरूले लुकाउने नै छन्, किनभने त्यो उनलाई लुकाएर नै उनीहरूले आफू र आफ्नो वरिपरिका मान्छेलाई जोगाउन सक्छन् होइन।
यस्ता अवाञ्छनीय खेलहरू नेपाली राजनीतिमा भइरहनेछन्,
तर यो भइरहेको छ र यस्तो के भने यस्तो कुरा सधैँभरि हुँदैन होइन, एक दिन न एक दिन त यसको पर्दाफास भइछोड्छ।
सधैँभरि हुँदैन भन्ने उहाँहरूले बुझ्नु पर्यो। अब उहाँहरूलाई प्रश्न गर्यो भने पत्रकारहरूले प्रश्न गर्ने बित्तिकै भागेर हिँड्ने, वरिपरि रहेका आफ्ना चाहिँ बडीगार्डहरूले पत्रकारहरूलाई प्रश्न गर्नबाट रोक्ने प्रयासहरू गरेका त्यस्ता दृश्यहरू पनि हामी देख्छौँ। यसै सन्दर्भमा तराईमा, मधेसमा, महोत्तरी जिल्लामा एउटा मन्त्रालयमा राति राति चाहिँ बियर पार्टीहरू भएको त्यो दृश्य खिच्नका लागि एकजना पत्रकार गए। पत्रकारलाई त्यहाँका सुरक्षाकर्मीहरूको साथ लिएर जाँदा सुरक्षाकर्मीका प्रमुखलाई पनि सोधेका छन्, मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ नि तपाईँले भनेर। र भित्र पसे उनले दृश्य छायाङ्कन गरे। उनले चाहिँ त्यस खालको पत्रकारिता गर्दै आएका थिए र गरिरहँदाखेरि त्यहाँ उनलाई हातपात भयो, अवरोध भयो। अब त्यो हुने नै भयो, स्वाभाविक भयो। रातिको समयमा उनको क्यामेरा खोसियो, क्यामेराम्यानलाई पनि चाहिँ अभद्र व्यवहार गरियो, उनलाई पनि गरियो, उनी लाइभमा आए। यो विषय पनि चर्चामा छ। पत्रकारहरूको सुरक्षा त अब सुरेश रजकको विषय त्यो नै उदाहरण काफी छ। यस्तो अवस्था छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्छ?
यो वास्तवमा अब जुन पत्रकारले गरे त्यो उनको विगतमा जे जस्तो भए पनि जुनले जुन काम गरेका छन् त्यो प्रशंसनीय काम हो। अब यो सरकारी पैसा चाहिँ अपचलन गर्ने, हिनामिना गर्ने र त्यही पैसामा बियर पार्टी गर्ने कार्यालयभित्र यस्ता दुराचारीहरू, यस्ता भ्रष्टाचारीहरू होइन, यस्ता राष्ट्रका शत्रुहरूको लाई एक्सपोज गर्न पत्रकार मित्रले जुन
हिनामिना गर्ने, बियर पार्टी गर्ने, त्यो पनि कार्यालयभित्र हो होइन, लजाएर लुक्नु पर्नेमा झन् मै हुँ भन्छन् उनीहरू त चाहिँ डराउँदै डराउँदैन।
ढङ्गले उनलाई एक्सपोज गर्नको निम्ति भिडियो खिचे, त्यसलाई सार्वजनिक गरे र त्यसमा अब कोही महत्त्वपूर्णै मान्छे संलग्न भएको हुनुपर्छ। पछि जुन ढङ्गले पुलिसले सुरुमा साथ दिए, पछि पूर्ण साथ पनि दिन सकेनन्, पुरा साथ दिन पनि सकेनन्।
पछि दिएन। नेपाली काङ्ग्रेसकै नेताहरू रहेको भन्ने खुलेको छ।
तर पनि पत्रकारले जुन ढङ्गको हिम्मत गरे त्यो प्रशंसनीय छ होइन।
काङ्ग्रेसका गृहमन्त्री हुन्, त्यसकारण पनि प्रहरी चाहिँ हो।
त्यो त्यसमा अब त्यसलाई लिएर अब भनौँ कतिपयहरूले
अब यसै सन्दर्भलाई लिएर महासचिवज्यू, एकजना चर्चित चाहिँ कवि अर्जुन अधिकारी कविले कवितै लेख्न भ्याएछन्।
उनले लेखेछन्, यो देशमा झोलेर चाकरहरू मात्र छैनन्, दिवाकरहरू पनि छन् भनेर दिवाकरको प्रशंसा गरिएको एउटा कविता। देश जोगाउनु छ भने अब प्रत्येक युवा दिवाकर बन, भ्रष्टाचारीलाई सिमाना कटाउनु छ भने प्रत्येक युवा दिवाकर बन, लातको भूतलाई बातले छुँदैन, प्रत्येक युवा दिवाकर बन, अतीको उपचार नियमापतिले हुँदैन, प्रत्येक युवा दिवाकर बन भनेर दिवाकर यसरी अहिले कविताका पात्र बनेको अवस्था पनि छ।
यो बन्नै पर्ने हो। ठिकै भयो कि अर्जुन पराजुली कविले लेख्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन्छु होइन। उनले जुन ढङ्गले भ्रष्टाचारको विरोधमा जानेहरूलाई आँट दिनुभएको छ, उत्साहित गर्नुभएको छ होइन, र दिवाकर जसले त्यो काम गरे उनलाई प्रशंसा गर्नुभएको छ, यो राम्रो कुरा हो। वास्तवमा अब त्यस्ता हजारौँ दिवाकर नभइकन होइन देशमा यो भ्रष्टाचारको राज समाप्त हुँदैन।
हो।
त्यसकारण उनले पाएको प्रशंसा ठिक छ र त्यस्तै आँट अरूले पनि गर्नुपर्छ र त्यस्ता आँट गर्ने सयौँ हजारौँ भयो भने मात्रै भ्रष्टाचारको विरोधमा एउटा सफल एउटा सशक्त अभियान देशमा चल्न सक्छ।
हो, अब यो कुरा थियो महोत्तरी जिल्लाको। महोत्तरी भन्दै गर्दा यतिखेर अर्को प्रसङ्ग यहाँ उल्लेखनीय हुन्छ। विगतमा सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा एक मधेस एक प्रदेशको माग उठेको थियो। अहिले मधेस प्रदेशका जसपाका संयोजकले भारतमा गएर, बिहारमा गएर जय बिहार, जय भारत, जय मधेस भनिरहेको आवाज सुन्न पाइएको छ। उनी भन्छन् मधेस प्रदेशमा नेपाल प्रहरीले उनीमाथि अन्याय गर्यो भनेर। यद्यपि उनले चाहिँ नेपाल प्रहरीलाई विभिन्न खालका चाहिँ बोल्नै नमिल्ने चाहिँ आरोपहरू लगाएका भिडियोहरू पनि सार्वजनिक भएका छन्। यो मधेस प्रदेशमा जसपाका ती नेता अशोक यादवले जे भने त्यस विषयलाई हामी कसरी लिन सकिन्छ?
अशोक यादवको मैले युट्युबमा उनले फतफताएको कुरा पनि देखेँ। उनका सबै अभिव्यक्तिहरू देशद्रोही छन्, विखण्डनकारी छन् र त्यो उनलाई वास्तवमा तथ्य प्रमाणसहित देशद्रोही र विखण्डनकारीको आरोपमा उनलाई समाउनु पर्ने हो होइन। ठिक छ, अब यस्तो मधेसमा यस्तो अन्याय भयो, अत्याचार भयो भन्ने एउटा कुरा हो, तर एक दिन मधेस भारतमा मिल्नेछ, भारतमा मिसिनेछ र त्यो मिसिनुपर्छ भन्ने ढङ्गले उनले जुन ढङ्गले कुरा गरेका छन्, यस्तो देशद्रोही अभिव्यक्ति दिनेमाथि कानुनी कारवाही हुनुपर्छ। त्यो अब त्यो जसपा होइन, जनता समाजवादी पार्टीले पनि के हेरेर बसेको छ? यदि त्यो जनता समाजवादी पार्टी उसको सिद्धान्त जेसुकै होस्, उसको विदेश नीति जति कुनै मुलुक निकट विपरीत होस् त मलाई वास्ता छैन, तर त्यस्तो मान्छेलाई त्यो पार्टीले आफ्नो यो मधेस प्रदेशको चाहिँ नेता, अध्यक्ष, संयोजक के हो त्यो बनाइरहन्छ भने त्यो पार्टीको उद्देश्यमाथि पनि प्रश्न उठाउन सकिन्छ, प्रश्न उठाउनुपर्छ। त्यस्तो दोषद्रोही, देशद्रोही र विखण्डनकारी मान्छेलाई जो खुलेआम रूपमा उसले विदेशमा गएर उसले युट्युबमा बोलेको छ, पहाड हिमाली क्षेत्रमा बस्नेलाई पनि आफूमाथि अन्याय भयो अथवा आफ्नो समुदायमाथि अन्याय भयो त्यसको उपचार होस्, अन्यायको निराकरण होस् भन्ने पाउने हक छ। तर जतिसुकै त्यो हक भए पनि उसलाई मेरो यो क्षेत्र चाहिँ विदेशमा मिल्नुपर्छ, मिल्नेछ एक दिन, मिलाउने छु म भनेर यस्तो विखण्डनकारी कुरा गर्ने, देश तोड्ने कुरा गर्ने उसलाई हक छैन कि। त्यस कारण त्यो मान्छे कानुनी कारवाहीको भागीदार हो, त्यसलाई सरकारले कानुनी कारवाही गर्नुपर्छ, यसलाई देशद्रोहको मुद्दा लगाएर कानुनी कारवाही गर्नुपर्छ। र त्यो पार्टी जसपा जसले उसलाई मधेस प्रदेशको अध्यक्ष, संयोजक, नेता जे बनाएको छ त्यो पार्टीले तुरन्त त्यसमाथि आफ्नो ऊ यदि देशभक्तवादी, देशभक्त पार्टी हो भने त्यसको ती अभिव्यक्तिको विरुद्धमा उसले आफ्नो अनुशासनात्मक कारवाही गर्नुपर्छ र त्यो पदबाट उसलाई हटाउनुपर्छ।
अब यो सर्लाहीको पूर्वाधार कार्यान्वयनको विषयमा एसपी र अशोक यादव बीच चाहिँ गाली गलौज भयो, विभिन्न घटनाहरू यसरी बाहिरिएका छन्। उनले बिहारमा गएर त्यसरी वक्तव्यबाजी गरिरहेको यो एउटा प्रसङ्ग भयो। अब यो भू राजनीतिसँग जोडिएका विभिन्न प्रसङ्गहरूमध्ये एउटा विशेष कुरा अहिले यतिखेर के चर्चामा छ भने फ्री तिब्बत मुभमेन्ट त्यो नेपालको भूमि प्रयोग गरेर पनि गरिन्छ र त्यो गर्नुको कारण पनि एक मधेस एक प्रदेश भनिनेहरू र यो देशलाई त्यसरी विभाजित गर्न चाहने शक्तिहरूको हात छ भनेर भनिन्छ। चीन चाहन्छ नेपालमा त्यस्ता गतिविधिहरू नहुन्, फ्री तिब्बत मुभमेन्ट नहोस्। भर्खरै मात्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण गरेर फर्किनुभयो। फर्किए लगत्तै उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभयो। यो यी घटनाहरूको सङ्केत के हो, यो पनि थोरै विश्लेषण गरिदिनुहोस् महासचिव।
अनि वास्तवमा अब नेपाल चीनको पुरानो छिमेकी मुलुक हो, प्राचीन कालदेखिकै हामी मित्र हौँ। हामीलाई थाहा छ कि वास्तवमा तिब्बतमा अब त्यहाँ तिब्बत केन्द्रीय सरकार कमजोर हुँदा तिब्बतका शासकहरूले आफ्नो स्वायत्ततालाई बढाउँथे। अब केन्द्रको सरकार बेजिङको सरकार चाहिँ बलियो हुँदा उनीहरू त्यस मातहत बसेर काम गर्थे। यो पटक पटक देखिएको पनि हो। अब हामीसँगै पनि तिब्बतको लडाइँ हुँदा चीन तिब्बतको पक्षमा लागेर लड्न आयो होइन, र तिब्बतको लडाइँ सम्बन्धमा हाम्रो तिब्बत र नेपाली सेनाको बिचमा लडाइँ हुँदा सम्झौता गर्न चीन सरकारका प्रतिनिधिसँग सम्झौता भयो। र यसले के देखाउँछ भने चीन पहिलेदेखि, तिब्बत पहिलेदेखि नै चीनकै एउटा अङ्ग हो होइन, र यो कुरा यसलाई चाहिँ नेपाल सरकारले मान्दै आएको पनि छ। र नेपाललाई आफूले मान्दै आएको बिलिफ, आफूले मान्दै आएको विश्वास नीतिको विरोधमा नेपाली भूमिलाई नेपाल प्रयोग गर्न नेपाल सरकारले दिनु हुँदैन। र कोही मान्छे नेपाललाई आधारभूमि बनाएर कथित स्वतन्त्र तिब्बतको गतिविधि गर्छ भने त्यो दण्डनीय गतिविधि हो। त्यस्तो गतिविधि गर्न नेपाल सरकारले रोक्नुपर्छ। सरकार रोक्दैन भने होइन, यो सरकारको मिलीभगत छ, आफ्नै फरेन पोलिसी विपरीत हुन्छ, मिलीभगत छ भनेर बुझ्नुपर्छ।
हो, अब एकातिर त्यस्तो छ भने अर्कातिर देशकै
त्यस कारण नेपालीहरूले पनि त्यस्तो सरकार जो त्यस्ता आफ्नै नीति विरोधी काम गर्नेहरूलाई पनि उसले छुट दिन्छ, त्यस्तो सरकारको विरुद्धमा नेपालीहरूले पनि सशक्त आवाज उठाउनुपर्छ।
हो, एकातिर यस्तो छ, अर्कोतिर अब देशकै त्यत्रो चाहिँ ठुलो पार्टी नै भनौँ, संसदको अब संसदमा प्रतिनिधित्व गर्ने पार्टी नै हो जसपा, त्यसका नेताले चाहिँ अशोक यादवले चाहिँ आफूलाई भारत सरकारको साथ रहेको जिकिर गरेर वक्तव्यबाजी गर्नु, मधेस नेपालबाट अलग गरेरै छोड्ने खालका चाहिँ अभिव्यक्तिहरू दिनु, यस्ता खालका घटनाहरू घटिरहेको अवस्थामा भर्खरै मात्र फेरि हाम्रो देशको राष्ट्रिय राजनीतिमा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि भन्दै कुलिङ पिरियडको व्यवस्था गर्ने र निजामती सेवा ऐन विधेयक जुन संसदमा प्रस्तुत गर्ने, पास गर्ने जे जति घटनाहरू घटे त्यहाँ फेरि घोटाला भएछ, छेडखानी भएछ। त्यसलाई लिएर कतिपयले टिप्पणी गरे कि संसद भनेको खसीको टाउको देखाएर के के को मासु बेच्ने थलो हुँदै हो। प्रचण्डले पनि त्यो भने, तपाईँ चाहिँ कै पार्टीमा रहेका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि कुनै समयमा भन्नुभएको विषय थियो, यो चर्चा हुन्छ। वास्तवमा संसद त्यस्तै छ, त्यस्तै देखियो नि यो कुलिङ पिरियडको विषयले भन्ने कुरा भयो। एकातिर यो विषय भयो, अर्कोतिर सांसदहरूको गरिमालाई यसले घटायो। सांसदहरूले ब्लाइन्डली त्यो पास गरिदिए, पास गरेको भोलिपल्ट मात्र त्यहाँ अन्यथा भएछ भनेर पत्ता लाग्यो। यो विषयले गर्दा सांसदहरू आफै लज्जित भएको अवस्था छ, छानबिन समिति बनेको अवस्था छ। मुख्य मुख्य दलका तर्फबाट दुईजना र अरू तीन दलका तर्फबाट एकजना। नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने छानबिन समितिलाई फेरि रासोपाले भन्दैछ हामी स्वीकार्दैनौँ। नेपाली काङ्ग्रेसकै चाहिँ नेता रामहरि खतिवडा जो सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुन्, उनी रहेको उक्त पार्टीकै नेतृत्व हामीलाई मान्य छैन भन्दैछ रासोपा। अब यो विषय पनि यसरी उठेको छ, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, यो के हो, किन यस्तो भयो जस्तो लाग्छ?
एउटा कुरा के हो भने वास्तवमा अहिले देशमा जुन भनौँ न 7 सालको परिवर्तन जन आन्दोलनको बुई चढेर भयो, हस्तक्षेप पनि भए र आएको डेमोक्रेसीलाई पनि नेपालीहरूले आफ्नो ज्ञान बुद्धि विवेक व्यवस्था अनुसार प्रयोग गर्न सकेनन्। 10 वर्षपछि नै त्यो विकृतिमा परिणत भयो। 17 साल पुस 1 गतेको काण्ड, त्यो कदम तत्कालीन राजाले चाल्नु पर्यो। यद्यपि त्यो कदम एकापट्टि त्यो दक्षिणपन्थी थियो, अर्कोपट्टि त्यो सुधारवादी राष्ट्रवादी थियो। त्यसलाई त्यसबेला कम्युनिस्ट पार्टीले पनि काङ्ग्रेस पार्टीले पनि त्यसलाई एकपक्षीय ढङ्गले मात्रै हेऱ्यो। यद्यपि दक्षिणपन्थको विरोध गरिनुपर्ने, डेमोक्रेसी चाहिँ को अपहरण भएको अथवा डेमोक्रेसी दमन गरिएको कुराको विरोध हुने त्यो ठिकै कुरा हो, तर अर्को पक्ष सुधार र राष्ट्रियताको पक्षमा त्यसपछि जे जति कदमहरू भए, कामहरू भए, त्यसलाई त्यसरी नै निषेध गर्ने ढङ्गले जानु उचित थिएन। त्यो आफ्नो ठाउँमा छ होइन। त यो ढङ्गले चाहिँ देशमा चाहिँ जुन ढङ्गले काम भइरहेको छ, त्यसपछि 46 सालमा फेरि पार्लियामेन्ट आयो, त्यो पनि 10 वर्षपछि नै त्यस्तै भयो, त्यो पनि जनआन्दोलनबाट आएको र पछि हस्तक्षेपसहित आयो। हस्तक्षेपलाई दलहरूले संस्थागत ढङ्गले विरोध गर्न सकेनन्, अब डेमोक्रेसी पनि किल भएर गयो होइन। यस्तै हुँदै जाँदा फेरि 46 पछि ठुलो 62-63को आन्दोलनले पनि भयो।
होइन, हामी धेरै इतिहासमा नजाउँ, अन्तर्वार्ता पनि लामो भइसक्यो। कुलिङ पिरियडमा ठ्याक्कै आउनुहोस्।
त्यसको जुन संविधान सभाबाट जुन सुधारिएको पञ्चायत व्यवस्था बहुदल आयो, अब त्यो त्यसमा यस्ता कामहरू भइरहेका छन् जो त्यसको संसदले त्यसको समितिले होइन मिनी सांसदले गरेको निर्णय एउटा हुने र त्यसको त्यो समितिबाट गएको पत्र निर्णय चाहिँ त्यसको विपरीत त्यसलाई खारिज गर्ने अर्को प्रावधानलाई संसदले स्वीकार गर्नु होइन।
हो, होइन, मिनी सांसदमा भएको निर्णयमै त्यो घुसेको, त्यहीँबाट घुसेर गएको भन्ने छ महासचिवज्यू। हो,
यो जुन ढङ्गको काम हो यसले के देखाउँछ भने यो संसदीय व्यवस्था असफल भइसक्यो होइन। यो संसदीय व्यवस्था असफल भयो, यो भागबन्डाको व्यवस्थामा बाँडियो। अहिले तपाईँ भन्नुहुन्छ त्यसलाई छानबिन गर्नको लागि काङ्ग्रेसकै सभापति भएको समितिबाट त्यस्तो काम भयो।
भागभन्डै छ।
अब त्यसलाई छानबिन गर्नको लागि फेरि काङ्ग्रेसकै नेतृत्वमा जुन समिति बनेको छ त्यसले केही पनि गर्नेवाला छैन।
तर राम्ररी भन्दैछन् यो त्रुटि भयो, तर मेरो कुनै यसमा भूमिका छैन, मैले माथि जे हेरेँ त्यो मैले चाहेअनुसार नै लेखिएको छ, तल हेरिएन, त्यो भएपछि म ढुक्क भएँ, यहाँ गलत हो भन्छ।
अब एउटा कुरा के भने अब त्यो एउटा विधेयक पास गर्ने कुरा, विधेयकको मैले टुप्पो पढेँ फेद पढिनँ भन्न मिल्दैन होइन।
ए
त्यो समितिबाट आइसकेपछि त्यो समिति पहिलो जिम्मेदार हो, त्यसमा पनि सभापति जिम्मेदार हो, त्यसपछि सांसदहरू पनि जिम्मेदार हुन् होइन। त्यस कारण यो संसदीय व्यवस्था नै असफल सिद्ध भइसक्यो, यो बैगुने भइसक्यो।
यो खसेको टाउको राखेर त्यो के को मासु बेच्ने थलो नै हो,
अनि यो के भयो भने वास्तवमा यो चाहिँ लोकतन्त्र लुटतन्त्रमा परिणत भयो, यो संसदीय व्यवस्था भागभन्डाको व्यवस्थामा गयो र यसबाट जनताले केही पाउनेवाला छैनन्।
यो स्वीकार्नुहुन्छ तपाईँ?
त्यसै कारण अहिले फेरि झन् 7 सालदेखि यता जनआन्दोलनबाट तिनचोटि परिवर्तन भए। जनआन्दोलनबाट 7 सालमा, 46 सालमा, 62 63 सालमा जुन परिवर्तन भए, जो 72 सालमा टुङ्गो लाग्यो होइन। अब अहिले हामीहरू फेरि ती जनआन्दोलनबाट आएको व्यवस्था अहिले त्यो असफल भइसकेको छ र त्यो व्यवस्थाको लाई भनौँ त्यसलाई विस्थापित गर्दै अर्को पुँजीवादी प्रजातन्त्र, पुँजीवादी भनौँ न यो चाहिँ पूर्ण प्रजातन्त्र, जसको दुईटा अन्तर्वस्तु राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता हो भन्ने अन्तर्वस्तु र अरू चारवटा आयाम भएको पूर्ण प्रजातन्त्रलाई भित्रैको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति होइन, कार्यकारी प्रधानमन्त्री र त्यो राज्यको सरकारको स्थिरताको निम्ति त्यस्तो प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र चेक एन्ड ब्यालेन्सलाई गर्नको निम्ति निर्दलीय संविधानले दिने राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, राष्ट्रिय स्वतन्त्रताको संरक्षक हुने विषयमा डेमोक्रेटिकल्ली तिनको रक्षा गर्ने विषयमा संविधानले दिने अधिकारलाई प्रति उत्तरदायी हुने, दायित्वशील हुने र त्यसको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको निम्ति जुन रक्षाको निम्ति संविधानले जे काम गर्न दिएको छ त्यो काम गर्न सक्ने राष्ट्रवादी राष्ट्र प्रमुख हुनुपर्छ।
होइन, दुरुपयोग गरियो।
त यस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अघि भने जस्तो राष्ट्रवादी राष्ट्र प्रमुख हुने व्यवस्था आउनुपर्छ। त्यसको साथसाथै निर्वाचन प्रणाली बदलिनुपर्छ। उम्मेदवारहरू प्राइमरी इलेक्सनले छानिने पूर्ण समानुपातिक परिपाटी आउनुपर्छ। सांसदहरू मन्त्री नबन्ने परिपाटी सुरु गर्नुपर्छ र पार्टीले नै रोजेर पठाएका आफ्ना अनुभवी नेता, कार्यकर्ता, विशेषज्ञ, विज्ञहरूको लिस्ट उसले त्यो उम्मेदवार प्रत्यक्ष प्रधानमन्त्रीको उम्मेदवार उठाउने दलले निर्वाचन आयोगमा पहिले नै दर्ता गर्नुपर्छ र त्यसमध्येबाट निर्वाचित प्रधानमन्त्रीले सरकार बनाउनुपर्छ। र देशको भनौँ यो उदारवादी नीति होइन, अर्थतन्त्र होइन, मिश्रित अर्थतन्त्रको नीतिलाई अपनाउनुपर्छ जो सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित होस्। त्यस्तो अर्थतन्त्र जागृतलाई कार्यान्वयन गर्नुपर्छ। अब जुन गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार यसलाई निरूपण गरिनुपर्छ। पीडित भएका जनसमुदायहरू, उखु किसानदेखि लिएर मिटर ब्याज पीडितहरूको क्षतिपूर्ति दिनुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ र देशमा चाहिँ स्थिर असंलग्न परराष्ट्र नीति कार्यान्वयन गरिनुपर्छ। कुनै मुलुकको सुरक्षासँग हामी जोडिनु हुँदैन। यस्तो किसिमको एजेन्डा बोक्ने होइन एउटा व्यवस्था परिवर्तन हुनुपर्छ र यो व्यवस्थाबाट जनताले यसबाट पाउन सक्ने मिनिमम कुरा पनि, न्यूनतम कुरा पनि पाउँदैन भन्ने कुरो प्रमाणित भइसक्यो। अबको अवस्था भनेको अब यो व्यवस्था पूर्ण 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 प्रजातन्त्रलाई मान्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र अघि भने जस्तो भनौँ गैर दलीय, दायित्वशील राष्ट्रवादी राष्ट्र।
अब यसरी आलोचित भएको संसदीय व्यवस्था र व्यवस्थाका
अहिले यी केही नीतिहरू र केही मान्छेका गलत कुराहरूलाई मात्रै सच्याउने होइन, यो व्यवस्थालाई नै सच्याउनु अहिलेको आवश्यकता हो।
हो, तपाईँ त्यसो भन्नुहुन्छ। अब खैर त्यो भविष्यमा तपाईँहरूले कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ त्यो एक ठाउँमा छ। आलोचित बन्दै गरेको यो सरकार संसदीय व्यवस्थाका बिचमा फेरि संसद भवनकै छेउमा एउटा ड्रोनै चाहिँ त्यहाँ चाहिँ खस्यो भन्ने विषयले पनि चर्चा पाएको छ। संसदभित्रै राज्य व्यवस्थापन तथा सुशासन समितिकै अध्यक्ष रामहरि खतिवडाले नै त्यो विषय उठाउनु भयो। कसले चाहिँ त्यो ड्रोन खसाल्यो, कतै यहाँ चाहिँ जासुसहरू चाहिँ सक्रिय भएका हुन् कि होइनन्, के हो यसको छानबिन होस् भन्ने सम्मको कुराहरू त्यहाँ उठेको अवस्था छ भने पुराना दलहरूमध्येका नेमकृपाका अध्यक्ष भन्दै हुनुहुन्छ संसदभित्रै सांसदहरू नै कतै जासुस त छैनन्, त्यहाँ चाहिँ त्यस्तो खालको कुराहरू पनि उठिरहेको अवस्थामा देशको विषम राजनीतिक परिस्थितिलाई अब तपाईँले एउटा विकल्प दिनुभयो। राजावादीहरू राज संस्था चाहिन्छ भन्छन्, त्यो विकल्पमा लागेका छन्। गणतन्त्रवादीहरू गणतन्त्रका विरोधीहरूलाई हामी टाउको उठाउन दिँदैनौँ भनेर अगाडि बढेका छन्। यद्यपि पृष्ठभूमिमा यस्ता व्यतिथि भ्रष्टाचार छँदैछ। अब अन्त्यमा छौँ। अन्तिममा यो अहिलेको दुई दलको जुन गठबन्धन सरकार छ, नेपाली काङ्ग्रेसले भर्खरै मात्र आफ्नो केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ। उनीहरू भन्छन् अब यो सत्ता, यो गठबन्धन नै कायम हुन्छ, टुटफुट हुँदैन। अर्कातिर माओवादीका नेता प्रचण्ड र शेरबहादुर देउवाबीच भेट बाक्लिएको छ, त्यसकारण खटपट हुनसक्छ भन्ने कुरा छ। केही समय अगाडि स्पेन भ्रमण गरेर आउने बित्तिकै मन्त्री परिषद हेरफेरको चर्चा पनि चलेको थियो। अब यो सत्ता केही समयपछि शेरबहादुरको हातमा जाने कतिको सम्भावना छ र ओलीबाट देउवामा पुग्दाखेरि चाहिँ केही आशा गर्न सकिन्छ अथवा झन बिग्रेर जान्छ कि लाग्छ?
अनि एउटा कुरा तपाईँले धेरै प्रश्नहरू राख्नुभयो, मैले यति भनौँ, त्यो ड्रोन काण्डको छानबिन हुनुपर्छ, पहिलो कुरा ठिकै छ। अर्को कुरा जुन ढङ्गले भनौँ कि यस्तो देखिन्छ सायद हाम्रै नेताहरू, हाम्रै सांसदहरू पनि जासुस छन् कि भन्ने कुरा पनि त्यो आरोप पनि त्यो बिना आधारको छैन होइन, त्यो एउटा दम भएको आरोप हो होइन।
नारायणमान विदुषीले भन्नुभयो एक अन्तर्वार्तामा। ए
त्यस्तो किसिमको भन्न सकिने धेरै आधारहरू छन्, म त्यतापट्टि पनि गइनँ होइन। अब त्यस्तै अब अहिले जुन ढङ्गले भनौँ दुईटा ठुला दलहरू आफ्नो सत्ता जोगाउन, आफ्ना मान्छे जोगाउनको निम्ति उनीहरूले गएको सालको असारदेखि यो गठबन्धन बनाएर यो सरकार चलाएका हुन् र उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति उनीहरू अन्तिम दमसम्म उनीहरू रहनेछन्। सानातिना कुराहरूबाट उनीहरूको त्यो टुट्दैन, किनभने यो गठबन्धन टुट्यो भने पनि देशले निकास पाउने त होइन, तर यो सरकार टुट्यो भने यिनै ठुला दलका धेरै भ्रष्ट, अनैतिक, दोषी मान्छेहरू दण्डित हुनेछन्। त्यसकारण उनीहरूले आफ्नो यो सरकार ढल्न दिँदैनन् र यो सरकार ढलेर केही यी ठुला दलका, दुई ठुला दलका मान्छेहरू दण्डित हुने एउटा कुरा हो, तर पनि त्यसले देशले निकास पाउँछ भन्ने मलाई लाग्दैन। भ्रष्टाचारीहरू, दोषीहरूको विरोधमा मान्छेले आन्दोलित भइरहेका छन्, त्यो अगाडि बढोस्। र त्यति मात्रै नभएर अघि मैले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख आउने त्यो एउटा त्यसको निम्ति जनता आन्दोलित हुन् र यसमा राजावादीहरू त्यो राष्ट्र प्रमुख चाहिँ राजा नै हुनुपर्छ भनेर भनिरहेका छन्।
हो, त्यस्तो आउनु पर्यो।
अब गणतन्त्रवादीहरू अब यो अहिले जे छ यही यस्तै राष्ट्रपति रहनुपर्छ पनि भनिरहेका छन्।
हो,
हामी भनिरहेका छौँ कि यस्तो होइन, राष्ट्र प्रमुख यस्तो हुनु पर्यो जो निर्दलीय होस्, एउटै दलबाट गएको होइन। भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने परिपाटी आउँदा दलबाट गएको राष्ट्रपति नै हुनुहुँदैन, राष्ट्र प्रमुखै हुनुहुँदैन।
हो,
त्यो चाहिँ संविधानले उसलाई तिनवटा अधिकार दिएको राष्ट्र प्रमुख हुनुपर्छ, एउटा राष्ट्रिय एकताको प्रतीक हुने, अर्को संविधानको परिपालक हुने र तेस्रो कुरो देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको रक्षा गर्ने। त्यो संविधानले, यो संविधानले यी तिनवटा कुरा कसरी पुरा गर्ने हो, ती तिनवटा कुरा डेमोक्रेटिकल्ली कार्यान्वयन गर्ने हक त्यो राष्ट्र प्रमुखलाई दिनुपर्छ।
ती हकप्रति, त्यो दायित्वप्रति दायित्वशील रहने राष्ट्रवादी राष्ट्र प्रमुख हुनुपर्छ। अब यो त राष्ट्र प्रमुख कस्तो हुनुपर्छ? राजावादीहरूले राजा नै हुनुपर्छ भनिरहेका छन्, संसदवादीहरूले यही ठिक छ, यही किसिमको
जनताकै छोराछोरी।
यस्तो जनताको छोरा के अब एउटै दलको राष्ट्रपति बनाउने, दलीय राष्ट्रपति बनाएर प्रधानमन्त्री र राष्ट्रपति मिलेर चाहिँ देश चलाउने र देश डुबाउने जुन छ परिपाटी, त्यसैलाई नै जारी गरौँ भनिरहेका छौँ। हामीले भनिरहेका छौँ कि हामी भन्छौँ देश जोगाउने हो भने प्रत्यक्ष स्थिर सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति होइन। फेरि यो प्रश्न होस्, राष्ट्रपतिलाई त्यस्तो बनायो भने त्यसैसँग जङ्गी पनि रहन्छ, त्यसैसँग निजामती पनि रहन्छ, त्यसैसँग पुलिस पनि रहन्छ, सबैसँग रहँदा ऊ त्यो एक्लै नै देशलाई डुबाइदिन सक्छ। त्यसकारण चेक एन्ड ब्यालेन्सको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अघि मैले भने जस्तो दलीय होइन, निर्दलीय गैरदलीय राष्ट्र प्रमुख, जसले चाहिँ डेमोक्रेटिकल्ली राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ता रक्षा गर्ने, उसले डेमोक्रेटिक अधिकार संविधानले त्यस्तो राष्ट्र प्रमुखलाई दिनुपर्छ र त्यो अधिकारप्रति दायित्वशील भएको राष्ट्रवादी राष्ट्र प्रमुख। हामी नेकपा माले पनि यो भनिरहेको छ, राष्ट्रवादी राष्ट्र प्रमुख भनिरहेका छौँ, अघि मैले भनिसकेँ होइन। त्यस कारण यसमा अब यो अहिले किसिमको यो प्रणाली र जसमा यस्तो राष्ट्रपति रहन्छ र यस्तो प्रधानमन्त्री रहन्छ, यो त फेल भइसक्यो, यसले त देश जोगाएन होइन। त्यस कारण यो त यसलाई त लखेट्नुपर्छ, यसलाई विस्थापित गर्नुपर्छ पर्छ। अब यहाँ प्रतिस्पर्धा के हुन्छ भने अब त्यसरी राजावादीहरू राजा नै त्यस्तो राष्ट्र प्रमुख हुन्छ भनिरहेका छन्। हामी भनिरहेका छौँ कि निर्दलीय अथवा गैरदलीय संविधानले दिएका अधिकारहरूलाई प्रति दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख हुनुपर्छ भनिरहेका छौँ। त्यसकारण यी दुईटा मध्ये कुन हुने हो, यो त राजावादीहरूले पनि कस्तो किसिमको राजा भन्ने कुरा ल्याउने र अरूहरूले पनि यो अहिले यस्तो किसिमको राष्ट्र प्रमुख ल्याउने भनिरहेकोमा समयक्रममा दुईटा मध्ये।
अब तपाईँ अघि भनिसक्नुभयो, त्यो त्यसमा उनीहरू स्पष्ट हुनुपर्छ। जे होस्, नेकपा मालेका महासचिव सीपी मैनालीलाई एक खालको खाका सोधे कसैले भने त्यो छ, तपाईँ कुनै दिन सार्वजनिक पनि गर्नुहुन्छ। अब एकातिर राजनैतिक समस्याहरू यस्तो छ भने अर्कोतिर प्राकृतिक प्रकोप चाहिँ देशमा बढेको अवस्था छ। बर्खा लागेसँगै भर्खरै मात्रै रसुवामा ठुलो घटना घट्यो, त्यहाँ थुप्रैको ज्यान गयो, त्यस्तो अवस्था छ महासचिवज्यू। अब राष्ट्र प्रमुखको विषय उठ्दै गर्दाखेरि राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरू पनि राजनीतिमा प्रवेश गर्ने कुरा अघि हामीले सुरुवात गऱ्यौँ। अन्तिममा यहाँले यो बताइदिनुहोस्, विद्या भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँले राजनैतिक सदस्यता नवीकरण गर्नु केपी ओलीले नै यो खेल खेले भन्ने चर्चा एकातिर, अर्कोतिर होइन केपी ओलीका विरुद्धमा यो खेल भइरहेको छ भन्ने, यी सत्य तथ्य के हुन् त? अब भोलि उजागर हुँदै जालान्। जननेता मदन भण्डारीका विषयमा पनि केपी शर्माले जे बोल्नुभयो त्यतिखेर त्यसलाई लिएर पनि विभिन्न कोणबाट चर्चाहरू भइरहेका छन्। अन्तिममा राष्ट्र प्रमुख भइसकेको व्यक्ति त्यसरी राजनीतिमा आउनुलाई कसरी लिनुहुन्छ?
अनि यसो एउटा कुरा के हो भने हाम्रो एकदम यो चाहिँ के भनौँ न एकदम कमजोर डेमोक्रेसी भन्छन् होइन। अब जन्मदैदेखि यो गणतन्त्र विदेशीहरूको इसारामा, विदेशीको सरसहयोगमा, विदेशीको आग्रहमा, दबावमा नेपाली जनताको विरोधको बुई चढेर आएको प्रधान डेमोक्रेसी गणतन्त्र भएकोले त्यसप्रति पनि प्रश्न उठेको छ। मैले त अघि भनिहालेँ। त्यस कारण अहिलेको यो व्यवस्था, यो अहिलेको जुन संसदीय सुधारिएको संसदीय व्यवस्था जसले चाहिँ यस्तो राष्ट्रपति र यस्तो प्रधानमन्त्रीको परिकल्पना गरेको छ, यो त फेल भयो। अब चाहिँ यसलाई यदि विद्यादेवी भण्डारीले अब उनी पहिले दुईचोटि राष्ट्र प्रमुख राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा आउनुहुन्छ भने यसले यो प्रणाली नै असफल भएको कुरालाई प्रमाणित गर्छ होइन, यसलाई नै त्यो प्रमाणित गर्छ। अब यो खुदै विद्यादेवी भण्डारीले कसरी हेर्नुहुन्छ त्यो उहाँको कुरा हो र यसले के गर्छ भने हामीले चाहे जस्तो होइन, अब गैरदलीय संविधानले दिएको अधिकारप्रति दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख भन्ने हाम्रो कुरा अथवा राजावादीहरूले भनेको कुरा राजालाई नै अब पूर्ण प्रजातन्त्रमा राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनतालाई मान्दै राजालाई नै राष्ट्र प्रमुख बनाउनुपर्छ भन्ने पनि छ। यी दुईटा विषयलाई उसले ठाउँ दिन्छ।
अब यो विद्यादेवी भण्डारीको एमाले प्रवेशले चाहिँ वाम एकतालाई ढोका खोलेको छ, के लाग्छ?
अब त्यो भविष्यमा अब कसरी त्यो अगाडि बढ्ने, होइन भविष्यमा त्यो कसरी अगाडि बढ्ने हो भन्न सकिन्न होइन।
केही आशा गर्न सकिन्छ?
कसरी उहाँले वाम एकता गर्ने प्रस्ताव गर्नुहुन्छ त्यो पनि अहिले नै आएको छैन, त्यो भन्न सकिन्न।
होइन, विद्यादेवी भण्डारी कोहीबाट परिचालित हुनुहुनेछ या उहाँले केही नयाँ अवधारणा ल्याउनुहुनेछ भन्ने के?
त्यही कारण अनि अब त्यो त मैले कसरी भन्ने, उहाँको कुरा उहाँले नै भन्नुहोला होइन। भोलि उहाँ कसरी जानुहुन्छ यो उहाँहरूको जस्तो कतिपयले भन्दैछन् अब केपी र विद्याको यो आफू एकजना राष्ट्रपति हुने एकजना प्रधानमन्त्री हुने खेल मात्रै हो, यो चाहिँ नक्कली झगडा हो भनेर पनि कतिपयले भनेको सुन्छु। अब मैले होइन पनि भन्न सक्दिनँ, हो पनि भन्न सक्दिनँ, अब समयले बताउला यस बारेमा होइन। अब दोस्रो कुरा के भने यो साँच्चै नै यो त्यो डिबेट हो भने अब त्यो कसरी अगाडि बढ्ने हो अब त्यो पनि भन्न सकिन्न। म सुन्दैछु कि अब केपी ओली चाहिँ उहाँले दुई दुईचोटि राष्ट्रपति बनाइसक्यो, उहाँले त्यही ठेगानामा बस्नुपर्छ, आउनु हुँदैन भन्ने उहाँको कुरा रहेको देखिन्छ। राष्ट्रपति देशले मागेपछि, जनताले मागेपछि आउनु किन हुँदैन भन्ने उहाँले भनिरहनु छ। अब यो के हुने हो यो पनि हेर्दै जाउँ होइन।
अब कतिपयले एमाले फुट्छ पनि भन्छन्।
अहिले अब त्यो अब यो कसरी अगाडि बढ्ने हो त्यो कुरा नबुझिकन त्यस्तो ठुलो कुरा भन्न पनि मिल्दैन होइन। त कसरी बढ्ने हुन् यो पनि हेर्न बाँकी छ। तर एउटा कुरा के निश्चित हो भने विद्यादेवी आउनुहुन्छ यसरी भने यसले यो प्रणाली असफल भयो, यसले काम गर्दैन र यसका यो यसरी निर्वाचित प्रधानमन्त्री पनि काम लाग्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरालाई त्यसले पुष्टि गर्छ। त्यति मात्रै नभएर यो किसिमको राष्ट्रपतिको प्रणाली पनि टिक्दैन। यो गैरदलीय राष्ट्रपति अथवा राष्ट्रप्रमुख आउनुपर्छ, गैरदलीय राष्ट्रप्रमुख हुनुपर्छ। राष्ट्रिय एकताको प्रति कुनै संविधानको परिपालक हुने र राष्ट्रियतालाई संरक्षण गर्ने डेमोक्रेटिक राइट अबको संविधानमा, अब आन्दोलनले ल्याउने संविधानमा त्यो राखिनुपर्छ र ती डेमोक्रेटिक राइटप्रति प्रतिबद्ध भएको, दायित्वशील भएको राष्ट्रप्रमुख हुनुपर्छ र त्यो राष्ट्रवादी हुनुपर्छ। त यस्तो तिनवटा मान्यताको राष्ट्रवादी राष्ट्रप्रमुख हुनुपर्छ भन्ने हामीले अगाडि सारिरहेका छौँ। अब राजावादीहरूले राजा नै राष्ट्रप्रमुख हुनुपर्छ भनिरहेका छन्, तर उनीहरूले भनेको कस्तो खाले राजा, कस्तो खालका अधिकार पाउने राजा, कस्तो खालको डेमोक्रेसी, कस्तो खाले सिस्टम, कस्तो खाले चाहिँ सामाजिक आर्थिक परिवर्तन, ट्रान्सफर्मेसनको कार्यक्रम भन्ने कुरा नआइसकेको हुनाले भोलि विद्यादेवी भण्डारी राष्ट्र यो चाहिँ दुई दुईचोटि राष्ट्रपति भएर पनि अब अहिले अब मलाई जनताले चाहिँ आऊ भनेर भन्छन् भनेर जनताको माग अनुसार म आएँ भन्नुहुन्छ भने यसको प्रमाण के हो भने यसले के सिद्ध गर्छ भने यो प्रणाली फेल भयो।
अब
प्रधानमन्त्रीहरू त फेल भए भए, राष्ट्रपति पनि फेल भयो होइन। अब नेपालमा चाहिँ कोही राष्ट्रपति चाहिँ जुन ढङ्गको राष्ट्रिय एकताको प्रति कुनै संविधानको रक्षा गर्ने हुन सक्दैन। त्यस कारण अब यो त उहाँले विचार गर्ने कुरा हो होइन। त्यस कारण यस्तो अवस्थामा यो सिस्टम जान्छ र यसरी आएको प्रधानमन्त्री हटेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँछ भने र राष्ट्रपति पनि यस्तो राष्ट्रपति होइन, दलले निर्वाचित गरेको राष्ट्रपति होइन, नयाँ कानुन बनाएर यस्तो राष्ट्रपति जो चाहिँ गैरदलीय होस्, दलको नहोस्, त्यो चाहिँ संविधानले दिएका राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षण गर्ने जुन डेमोक्रेटिक राइट त्यो राष्ट्र प्रमुखलाई संविधानले दिनेछ त्यसप्रति दायित्वशील होस् र त्यस्तो राष्ट्रपति चाहिँ विभिन्न मापदण्डको आधारमा हेरेर त्यो राष्ट्रवादी होस्।
हुन्छ,
त यस्तो किसिमको राष्ट्र प्रमुख हुनुपर्छ भनेर नेकपा माले अगाडि सारेको छ होइन। अब अर्को राजावादीहरूले अगाडि सारेका छन्, उनीहरूले कस्तो राजा ल्याएर राष्ट्र प्रमुख बनाउने हो त्यो उहाँहरूले प्रश्न गर्ने कुरा हो होइन। हामीले गर्ने कुरा हामीले प्रश्न गरिसकेका हौँ। अघि मैले अरू त्यसका मुख्य मुख्य कुराहरू कस्तो चुनाव प्रणाली, कसरी सरकारमा सांसदहरू जान नसक्ने कुरा, कसरी चाहिँ सरकार बन्ने कुरा, विदेश नीति के, हाम्रो अरू विभिन्न नीति के, हाम्रो कस्तो किसिमको प्रोग्राम भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन। त्यसकारण यस्तो किसिमको विकल्पमा यदि चाहिँ विद्यादेवी भण्डारीले चाहिँ भनौँ न सक्रिय राजनीतिमा आएर उहाँको उद्देश्य त पार्टी प्रमुखै बन्ने होला, पार्टी प्रमुख बनेर पार्टी प्रमुख बनेपछि बहुमत आएर बहुमत ल्याएर राष्ट्र प्रधानमन्त्री नै बन्ने हो भने यसले यो व्यवस्थालाई यो व्यवस्था पतन भएको अर्को प्रमाण हुनेछ र यो व्यवस्था बदल्ने अहिलेको जुन आवश्यकता हो यो आवश्यकतामा विद्यादेवीको ठुलो एक किसिमको एउटा योगदान हुनेछ भन्ने मलाई लाग्छ।
कसरी अगाडि बढ्नुहुन्छ हेरौँ। हुन्छ, यहाँको अमूल्य समय र विचारप्रति आभार प्रकट गर्छौँ। फेरि भेटौँला, नमस्कार।
बहुत बहुत धन्यवाद, नमस्ते।